कहिले मनमा यो प्रश्न आएको छ, म नरहेपछि यो संसार कस्तो होला? यो एउटा साँच्चीकै गहिरो प्रश्न हो, हैन त? र महान कवयित्री एमिली डिकिन्सनले आफ्नो एउटा निकै सुन्दर कवितामा यसको एउटा एकदमै सान्त्वना दिने जवाफ दिएकी छिन्। ल, आज हामी त्यही कविताको संसारमा डुबुल्की लगाउँ है त।
हो, यही प्रश्न, हामी नरहेपछि संसारलाई के हुन्छ? यो प्रश्नले हामीलाई कता कता अस्तित्वकै चिन्तामा डुबाइदिन्छ। सोच्नुहोस् त, के हाम्रो अनुपस्थितिले साँच्चै कुनै ठूलो खालीपन छोड्ला? के संसारको गति एकछिनलाई भए पनि रोकिन्छ होला त? यी यस्ता प्रश्नहरू हुन् जसले मनमा गहिरो गरी छुन्छन्। तर यी सबै प्रश्नहरूको एउटा एकदमै सुन्दर र भनौँ न आश्चर्य लाग्ने गरी सान्त्वना दिने जवाफ हो त्यही एमिली डिकिन्सनको कविता if I should डाईमा लुकेको छ। यो कविताले मृत्युको डर देखाउँदैन, बरु यसले त संसारको निरन्तरतामा जुन एउटा शान्ति लुकेको छ नि, हो, त्यसलाई बाहिर निकाल्छ।
ल, अब सुरु गरौँ पहिलो खण्डबाट, प्रकृतिको निरन्तर यात्रा। कविताको सुरुमा नै डिकिन्सनले हामीलाई सिधै प्रकृतिको विशाल रङ्गमञ्चमा लगेर उभ्याइदिन्छन् अनि एउटा कल्पना गर्छिन्, मानौ कोही एक व्यक्ति यो संसारबाट विदा भयो रे। त्यसो हुँदा के प्रकृतिको लयमा, उसको गतिमा कुनै फरक पर्ला त?
कविता सुरु नै हुन्छ यही सरल तर एकदमै शक्तिशाली कल्पनाबाट। यदि म मरे र तिमी बाँचिरह्यौ अनि समय चाहिँ आफ्नै गतिमा कलकल बगिरह्यौ भने। यो हेर्दा त केवल एकजनाको मृत्युको कल्पना जस्तो लाग्छ, तर होइन, यो त समय र जीवनको जुन कहिल्यै नरोकिने प्रवाह छ नि, त्यसलाई स्वीकार गर्नु हो।
अनि उनी थप्छिन्, बिहान उस्तै गरी उज्यालो हुनेछ र दिउँसो घाम त्यसरी नै चर्किनेछ जस्तो सधैँ हुँदै आएको थियो। यी पंक्तिहरूले हामीलाई सम्झाउँछन् कि प्रकृतिको यो महान चक्र हाम्रो व्यक्तिगत जीवन वा मृत्युभन्दा कति कति धेरै विशाल र स्वतन्त्र छ। त्यसो भए यो पहिलो श्लोकको मूल सन्देश एकदमै शक्तिशाली छ, होइन त? कवयित्रीले आफ्नो मृत्युको कल्पना गर्दा पनि के देख्छिन् भने समय रोकिँदैन, दिन र रातको चक्र चलिरहन्छ। प्रकृतिलाई कुनै एक व्यक्तिको उपस्थिति वा अनुपस्थितिबाट केही फरक पर्दैन। ऊ त आफ्नो गतिमा निरपेक्ष र शाश्वत रूपमा चलिरहन्छ।
अब हेर्नुहोस्, कवयित्रीको ध्यान कहाँ जान्छ? दिन र रातको ठूलो चक्रबाट साना साना जीवहरूतिर। उनी कल्पना गर्छिन्, यदि चराहरूले पहिल्यै जस्तै गुण बनाइरहे अनि मौरीहरू पनि उस्तै गरी व्यस्त भएर भुनभुनाउँदै उडिरहे भने।
अनि यहाँनिर कविताले एउटा गजबको मोड लिन्छ। जब प्रकृति आफ्नो काममा यति व्यस्त छ, यति जीवन्त छ, तब कुनै एक व्यक्तिका लागि यो संसारबाट बिदा लिन कति सजिलो हुन्छ। यो कुनै जबरजस्तीको अन्त्य होइन, होइन, बरु यो त एउटा एकदमै शान्तिपूर्ण प्राकृतिक विदाई हो। त्यसैले यो दोस्रो श्लोकले एउटा गहिरो आश्वासन दिन्छ। चरा र मौरीहरू आफ्नो काममा व्यस्त रहनुको मतलब के हो त? मतलब हो जीवनको लय, त्यो कहिल्यै टुट्दैन। अनि कवयित्रीका लागि यही निरन्तरताको ज्ञानले नै आत्मालाई कुनै पछुतो बिना एकदमै शान्तिसँग विदा हुन सक्ने शक्ति दिन्छ।
ल, अब दोस्रो खण्डमा प्रवेश गरौँ, समाजको निरन्तर गति। प्रकृतिको यो विशाल र कहिले नरोकिने दृश्यपछि अब कवयित्रीले आफ्नो ध्यान मान्छेले बनाएको संसारतिर, मतलब समाजतिर मोड्छिन्। अनि एउटा प्रश्न उठ्छ, के हाम्रो समाज पनि प्रकृति जस्तै लचिलो छ त? यहाँनिर कवयित्रीले एउटा अलिकति अनौठो लाग्ने तर एकदमै गहिरो विचार अगाडि सार्छिन्। यो जान्नु पनि कति मिठो कुरा हो कि जब हामी डेजी फूलहरू मुनि सुतिरहेका हुन्छौँ, त्यति बेला पनि व्यापार र अर्थतन्त्र चलिरहन्छ। अब यो किन मिठो लाग्यो होला त? किनभने यसले देखाउँछ कि मान्छेले गरेको प्रयास, उसले बनाएको प्रणाली, त्यो कति स्थायी रहेछ।
हो, बजारहरू खुल्नेछन्, पसलहरू चलिरहनेछन् अनि कामधन्दाहरू पनि उस्तै जोस र तीव्रताका साथ अगाडि बढ्नेछन्। यो के को प्रमाण हो? यो हाम्रो व्यक्तिगत अस्तित्वभन्दा समाज कति ठूलो छ, कति लचिलो छ र कति निरन्तर छ भन्ने कुराको प्रमाण हो।
त्यसैले यो तेस्रो श्लोकको मुख्य सन्देश भनेकै सान्त्वना हो। हामी नरहेपछि पनि समाजका प्रणालीहरू जस्तै व्यापार, व्यवसाय, कामधन्दा सबै सामान्य रूपमा चलिरहन्छन् भन्ने ज्ञानले मनलाई अचम्मको शान्ति दिँदो रहेछ। यसले के देखाउँछ भने मान्छेले बनाएको प्रणाली पनि कति बलियो छ।
ल, अब हामी कविताको उत्कर्षमा, यसको अन्तिम खण्डमा पुगेका छौँ, विदाईमा पाइने शान्ति। प्रकृति र समाज दुवैको यो निरन्तरता देखिसकेपछि कवयित्रीले अन्तिममा कस्तो निष्कर्ष निकाल्छिन् त? अब उनले विदाईमा लुकेको त्यो खास शान्तिको रहस्य खोल्छिन्।
उनी भन्छिन्, यसले विदाईलाई शान्त बनाउँछ र आत्मालाई स्थिर राख्छ। कुन कुराले? हो, यही ज्ञानले के संसार हाम्रो बिना पनि मजाले चल्छ। यो कुराले विदाईको क्षणलाई डरलाग्दो होइन, अचम्म लाग्ने गरी शान्त बनाइदिन्छ। यसले आत्मालाई सबै बोझबाट मुक्त गरेर एकदमै स्थिर र निर्मल बनाउँछ।
र कविताको अन्त्यमा कवयित्रीले मानवजातिप्रति एउटा गहिरो विश्वास व्यक्त गरिरहेकी छिन्। यो सुन्दर संसारलाई अरू मानिसहरूले उस्तै ऊर्जा र सक्रियताका साथ चलाइरहेका छन्। हो, यही ज्ञानले नै वास्तविक शान्ति दिन्छ।
त्यसो भए अन्तिम श्लोकको निचोड के हो त? निचोड यो हो कि संसार राम्रो हातमा छ भन्ने थाहा पाउनुले नै मृत्युलाई शान्तिपूर्ण बनाउँछ। समाजका अरू सक्रिय जिम्मेवार मानिसहरूले जीवनको यो सुन्दर दृश्यलाई निरन्तरता दिइरहन्छन् अनि यही विश्वासले आत्मालाई शान्त बनाउँछ।
अन्तमा यो कविताको केन्द्रीय भावलाई हेरौँ। यो एकदमै मिठो छ। यो जान्नु कि संसार ठिकठाक चल्नेछ। हो, हामी नरहे पनि संसार ठिकठाक चल्नेछ र यो दुःख मान्नुपर्ने कुरा होइन। बरु यो त सान्त्वनाको सबैभन्दा ठूलो स्रोत हो।
अनि यही ज्ञानले विदाईको विचारलाई डरलाग्दो होइन, बरु शान्त र स्वीकार गर्न सकिने बनाउँछ। जहाँ डर थियो त्यसको ठाउँमा अब स्वीकृति र शान्तिले लिन्छ।
अनि सायद यही नै कविताको सबैभन्दा सुन्दर सन्देश हो। वास्तविक शान्ति, त्यो भित्रैदेखिको स्थिरता, त्यो तब मात्र मिल्छ जब हामी यो कुरा मनैदेखि स्वीकार गर्छौं कि संसारको यो अद्भुत सुन्दर दृश्य हामी बिना पनि निरन्तर चलिरहनेछ।
र अन्त्यमा यो कविताले हामी सबैलाई एउटा गहिरो प्रश्न सोच्न बाध्य बनाउँछ के हाम्रो नश्वरताको लागि सबैभन्दा ठूलो सान्त्वना अर्को जीवनको आशामा होइन, बरु यही जीवनको सुन्दर निरन्तरतामा लुकेको छ?